लाग्यो।
होला घरमा पाइला टेक्न पाएको छैन, दुधको गिलास घोप्टियो। अब हाम्रो घरमा के हुने हो?
छिन रहेछ, हाम्रो घरमा पाइला पनि टेक्न पाएकी छैन, दुधको गिलास घुप्टाएर फाली। अब हाम्रो घरमा के अनर्थ हुने होला भगवान्।
आमा, आमा,
के भयो?
है,
के गरेको बुहारी हो?
यो दुधको गिलास तातो थियो, त्यसैले खस्यो हातबाट।
ए, अझै सुतेको थिएनौ?
नाइ, म त दुध दिँदै थिएँ।
हामी त के भयो भनेर त्यसै बेकारमा आएको। अब के गर्ने अब? अब यो उठाएर अब तिमीहरू सुत ल।
हस्।
हिँड तिमीहरू, हिँड्नु हजुर, राम्रोसँग सुत है बुहारी।
हस् आमा।
भइसक्यो, अब सुतौँ।
म यति सफा गर्छु, हजुर सुत्नुहोस्।
ल त अब म सुत्छु, तिमी छिटो गर।
म त आमाले के के नै गर्नुहुन्छ होला भनेको, केही गर्नु भएन। धन्य छ भगवान्। हल्का उता सर्नुहोस् त। ए, बत्ती त मार्नै बिर्सेछु। ए, पहिला त ढोका।
कति हेर्दा रहेछ नि मोबाइल, कति हेर्नै नपाएका रहेछन् क्या?
एकछिन हेर्नु त नि कमली आमा, एकछिन त हेरेर आएको हो त।
अहिले तिमीहरू एक घन्टा भयो, बुहारी र छोरा पनि सुतिसक्यो होला मेरो सानो बकाहरू।
एकछिन त हो त।
बाटुली, ए बाटुली, सुत्न।
किन बोलाएको आमा? हेर्नु आमा, हेर्नुहोस्, बा र भाइ मलाई मोबाइलै दिनुहुन्न, मलाई हेर्नै त दिनुहुन्न।
यता दिनेश, ल जा त्यहाँ।
यता दिन, यता दे.
म एकैछिन हेर्छु।
के भयो कि मेरो छोरालाई? अझ के भयो?
गयो।
नहरू है है, म अर्को
ए आमा, साँच्चै पुलपुलामा म त दिँदिनँ मोबाइल क्या, जहिले पनि यस्तै गर्छ।
जा जा जा, कहिले हो कि।
नाइ नाइ।
ल छोरा सुत, भोलि बिहान म तँलाई 5 बजे नै दिन्छु है। ल छोरा
ए बाटुली आमा, गएर त अन्त ढोका नै बिर्सिगएछस् त, ढोकालाई बत्ती मार्न गएर।
सुत न, मार्छु त त्यसै। त मेरो छोरा सुत है, दिदी हेर्छु आज, अनि भोलि बिहान तिमी हेर है। ए बाटुली, कति मोबाइल हेर्छिस् के त? अलि 5 मिनटसम्म मात्रै हेर्न दिन्छु है म मोबाइल, त्यहाँ बन्द गर।
ल ल।
ए बुहारी पनि आइसकेपछि नि त,
अनि आमा, यो गाडी कहाँ राख्ने हो?
उता भित्र कोठामा राख।
हाम्रै लागि त जानुभएको हो बुबा।
ल अब नरौ अब। ल त छोरा अब,
नरुनुहोस् आमा, हाम्रै लागि जानुभएको हो बाबा।
ल त छोरा अब झोला ल्याउ जाउँ।
बुढा मलाई छोडेर नजानु।
के गर्नु त, पैसा पनि हुँदैन।
नरुनुहोस् कि आमा, नरुनुहोस्
जा।
कि आमा। ल त नानी राख्नु, नरुनुहोस् कि आमा। नानी ल पानी लिएर आउनु त।
पानी। आमा, आमा उठ्नुहोस् न।
आमा उठ्नुहोस् न, भयो नानी, उठ्नुहोस् न आमा,
आमा भित्र लगाउँ आमालाई।
उठ्नुहोस्।
आमा बिस्तारै बस्न आमा।
त्यो केसमा सिएससी हो।
मेरो बुढा खोइ,
एकैछिन है, म पानी लिएर आउँछु आमालाई।
मेरो बुढालाई बोलाइदेऊ, मेरो बुढा।
नरुनुहोस् कि आमा, नरुनुहोस् कि आमा, नरुनुहोस् कि आमा।
लौ न आमा, पानी खानुहोस्। ए आमाको तालो कस्तो छ, बाँधिदिनु त भाइजू। आमा,
खै तालो बान्नु, धेरै नरुने कि आमा, टाउको दुख्छ फेरि।
म यो गिलास राखेर आउँछु।
बुहारी, तिमीलाई के थाहा बुढो छोड्नुको? मलाई आजसम्म कतै छोडेर नजानु भएको मेरो बुढा आज विदेश जान आवश्यक परेर विदेश जानुभयो। कुनै दिन तिम्रो बुढा पनि विदेश गएर तिमीले पनि यस्तै गर्नुपर्ने हुन्छ।
त्यो त परिस्थिति आएपछि थाहा हुन्छ नि।
छोरी,
नरुनु आमा।
भाउजू उता जानु त एकछिन।
छोरा, तेरो बाबा विदेश आजसम्म नजानु भएको आज जानुभयो।
बाबा गए पनि के हो त, दाइ र म त छौँ नि।
दाइ र भाइ मात्रै छन् र म पनि त छु त।
त्यही पनि त बिहे गरेर गइहालिस्, गइजान्छिस्, अनि मलाई पाल्ने दुईटा छोरा त बच्छन् त।
बिहे गरेर गइजान्छु भन्दैमा के माया मारेर जान्छु त? आफ्नो मनभरि माया त माया नै माया हुन्छ त।
मैले त्यस्तो भन्न खोजेको होइन नि छोरी।
भयो, मैले बुझेको छु।
आमा नानीलाई यस्तो त नभन्नुहुन्थ्यो नि, म गएर फकाउँछु अब।
मैले त्यसलाई त्यस्तो भन्न खोजेकै त होइन। त्यही पनि छोरीले एकचोटि बिहे गरेर जानै पर्छ क्यारे, मलाई पाल्ने यी दुईटा छोरा त पर्छन् त।
नानीले त्यस्तो त नभन्नु पर्ने हो, म गएर सम्झाउँछु नानीलाई।
सानै छु जस्तो गर्छे।
आमालाई म गाह्रो भएछु, दुईटा छोरी मात्रै भएछ, मलाई चाहिँ आफ्नी छोरी नै नमान्ने, छोरी भएर जन्मने नै भाग्यमा खोटो रहेछ।
नानी कहाँ जानुभयो होला? पक्कै पनि आफ्नै कोठा जानु। नानी हजुर यसरी किन रुनुभएको हो? किन रुनुहुन्छ क्या यसरी? आमाले हजुरलाई गलत भन्न खोज्नुभएको होइन,
आमालाई भाइहरू मात्रै भयो हुन्छ, म जन्मिने नै भाग्य रहेनछ।
यस्तो नसोच्नु के। हजुरले गलत भन्नु खोज्नुभएको हो र? आमाले सही त भन्नुभएको हो त। पाल्ने त अब हजुरकै दुईवटा भाइ हुन्, अनि हजुर त अर्को घर गइहाल्नुहुन्छ।
भए पनि म माया
उता आमा पनि अब बुवा गएको कारणले निराश भएर बस्नुभएको होला, हजुर पनि यता रिसाएर आइहाल्नुभयो के अरे। उता आमाले धेरै पिर मानिरहनु भएको छ, हिँड्नु जानु, आँसु पुछ्नु पर्यो।
मलाई छोरी पनि रुसेर जान्छे। यति मैले पाली ताली 9 महिना कोखमा राखेँ, आज यो पनि मबाट रुसेर टाढा हुन लागेको छ।
भयो त, अब त्यो कुरालाई छोडिदिनु न क्या आमा। अब बहिनी पनि दिदी पनि आइसक्यो।
माफ गर्नु क्या आमा, अबदेखि त्यस्तो भन्दिनँ।
भयो अब,
मलाई छोरी पनि रुसेर जान्छे। यति मैले पाली ताली 9 महिना कोखमा राखेँ, आज यो पनि मबाट रुसेर टाढा हुन लागेको छ।
भयो त, अब त्यो कुरालाई छोडिदिनु न क्या आमा। अब बहिनी पनि दिदी पनि आइसक्यो।
माफ गर्नु क्या आमा, अबदेखि त्यस्तो भन्दिनँ। हजुरले पनि मेरो चित्त दुख्ने कुरा गर्नुभयो, त्यसैले मैले रिसाएर गएको।
आमा भएपछि यति कुरा त गरिहाल्छ नि जसको आमाले पनि।
अबदेखि भन्दिनँ क्या, नरुस्नु।
आमा, मेरो साथीसँग नोट बाँकी छ, म गएँ है।
आमा हजुर धेरै नरुनुहोस् कि, जानु मुख धोएर आउनु।
बुढा कहाँ पुग्नुभयो होला? अहिलेसम्म मलाई अत्तो पत्तो छैन। छोरा पनि बाबालाई पुऱ्याउन गएको अहिलेसम्म आइपुगेको छैन। म के गरौँ अब? मेरो बुढा पनि हुनुहुन्न। बुढा हजुर छिट्टै फर्केर आउनुहोस् है। बाटोले खै
खै नानी कता बाहिर जानुभएको छ,
किन गयो अरे त्यो त?
खै काम छ भनेर जानुभएको हो।
कमलै आएन त बुहारी।
त्यही त नि आमा, कति बेला आउनुहुन्छ, बाटोमा अप्ठ्यारो पऱ्यो कि लिनु जानुपर्ने होला।
पर्दैन लिन जान, त्यो त केटा मान्छे हो, जसरी पनि आइहाल्छ। तिमी कमल बतुनी भोकाएर आउँछ होला, तिमी खाना पकाऊ ल।
हस्।